हेर, तिमीले एचिभ धेरै गर्नु छ, तर तिमीले कहिले नै स्टार्टै गरिरहेको छैन भने this is your biggest mistake है त। सो आज चाहिँ म केही टिप्सहरू सेयर गर्छु, जसले गर्दा चाहिँ तिमीले आफ्नो लाइफमा कसरी स्टार्ट गर्ने भन्ने अनि स्टार्ट गरेर के पाउँछ, त्यसको बारेमा आज केही डिस्कस गर्छु है त। So let's start the video. So first नम्बरमा भनेको चाहिँ हामीले स्टार्ट गर्नको लागि मेन कुरा भनेको हामीले जस्ट स्टार्ट मात्रै गर्नुपर्छ कि विदाउट इभन थिङ्किङ। सो यदि त्यो सानो काम भयो भने त हामीले नसोचे नि केही भएन है। तर ठुलो काम हो भने अलिक प्लान त बनाउनु पऱ्यो, किनकि यदि प्लान बिनाको केही नै टिक्दैन नि त, होइन? यदि हामीसँग राम्रो प्लान छैन भने त हामी त फेल भइहाल्छौँ। तर यदि तिमीहरूले चाहिँ केही समयदेखि आफ्नो प्लानलाई झन् इम्प्लिमेन्ट गर्न खोजिरहेछौ, तर पर्फेक्ट टाइमको खोजीमा छौ भने त्यो पर्फेक्ट टाइम अहिले नै हो कि। किनकि हेर, पछि गऱ्यो भने त तिमी पछि बुढो भएर मर्छौ होला, के थाहा है। त्यही भएर अहिले right now is the perfect time, किनकि हेर, तिमीसँग टाइम पनि छ, तिमीसँग रिसोर्स पनि छ होला, तर टाइम छ नि, होइन, मेनली भनेको। So time is way more valuable than money के। तिमी बुढेसकालमा पैसा कमाएर केही गर्दैनौ, जब कि अहिले कमाएर गर्छौ कि। सो त्यही भएर चाहिँ तिमी मेनली भनेको आफ्नो गोल्सहरू अचिभ गर्न तिमीले आफ्नो प्लान जे बनाएको छौ नि, होइन, त्यसलाई इम्प्लिमेन्ट गरिहाल कि राइट now. जस्तै तिमीलाई ल कोडिङ गरेर ठुलो के एप बनाउनु छ अरे, होइन, बनाउनु सुरु गर नि त, कसले रोकेछ र, होइन? त्यही गरी तिमीले जे फिल्डमा गर्न लागिरहेको छौ, त्यसमा लागि पर के, like just start right now. तिमीले स्टार्ट गर्यो भने अरूले के भन्ला, मलाई फेल खायो भने के गरला, त्यस्तो नसोच के। त्यस्तो सोच्यो भने नि गर्ने केही होइन, बरु नसोचेकै राम्रो। कि त सोच आयो भने पनि त्यो सोच्ने चिजै हो भनेर छोडिदेऊ के, लाइक इग्नोर it है। अनि हामीले बिना सोची सम्झी स्टार्ट गऱ्यो, त्यसपछि हामीले के हुन्छ भन्दाखेरि मेनली भनेको हाम्रो स्ट्रेस हल्का केही हदसम्म कम हुन्छ। कम त होइन, अलि बढी हुन खोज्छ, तर केही हदसम्म त कम हुन्छ नि, किनकि मैले यो गर्नु चाहेको थिएँ, अब कहिले गर्छु होला, त्यस्तो त हुँदैन नि, रिग्रेट त हुँदैन नि, होइन? भित्रतिर रिग्रेट हुँदैन कि सब पिस हुन्छ, मनभित्र अलिक पिस हुन्छ, तर बाहिर अलि डराएर हुन्छ, किनकि हेर, तिमीले स्टार्ट त गर्यो, अब त्यसपछि कन्टिन्यू कसरी गर्ने, त्यसको डर हुन्छ होला। त्यो कन्टिन्यू गर्ने डर अलिक कम हुन्छ, किनकि त्यो स्टार्टै नगरे भए त कन्टिन्यू गर्ने डरै हुँदैन थियो नि त, होइन? सो त्यही भएर त्यसले हल्का बेस क्रिएट गर्छ कि, लाइक डर अलि सहन सक्ने बेस क्रिएट गर्छ। र तिमीले स्टार्ट गर्यौ, अब के हुन्छ भन्दाखेरि तिम्रो अलि पर्पस अलि बेटर हुन्छ कि। लाइक तिम्रो धेरै नै अप्सन्सहरू थियो, तर तिमीले एउटामा मात्रै इम्प्लिमेन्ट गर्यो, स्टार्ट गर्यो भने त्यसमा मात्रै धेरै नै डिप फोकस हुन्छ कि तिम्रो। त्यसपछि मात्रै हेर, तिमीले त्यसको बारेमा सब कुरा थाहा पाउँछौ, लाइक तिमी अलि जान्ने कोसिस गर्छौ नि त, होइन, जहिले नि। सो त्यसपछि तिमीले त्यस टपिकको बारेमा झन् डिटेलमा थाहा पाउँछौ, अनि त्यसपछि तिमी त्यसमा अलि प्रोफेसनल बन्छौ कि। त्यसपछि मात्रै हो कि तिमी अलि एचिभ गर्ने भनेको आफ्नो गोल्सहरूलाई है। त्यसपछि तिमीलाई केही नै चाहिँदैन कि। तिमीले स्टार्ट गर्यो नि, होइन, that's the biggest thing है। स्टार्ट गरेपछि फेरि कन्टिन्यू गर्नु पर्ने झन् that's the most biggest thing, challenge भनौँ न, होइन? किनकि स्टार्ट गर्न आफैमा गाह्रो छ, तर त्यसलाई कन्टिन्यू गर्न झन् गाह्रो छ कि। सो त्यही भएर चाहिँ तिमी स्टार्ट गर्ने बित्तिकै मैले त स्टार्ट गरेँ, अब के गर्छु र भनेर त्यो नबस कि। तर तिमीले झन् त्यसलाई झन् कन्टिन्यू गर्न खोज, लाइक कन्सिस्टेन्सी बिल्ड गर्न खोज कि। त्यसपछि मात्रै हुने हो हाम्रो प्योर सक्सेस। अनि तिमीले याद राख्ने पर्ने कुरा चाहिँ भनेको चाहिँ तिमी यदि केही काम स्टार्ट गरिरहेको छौ, जस्तै ल तिमीलाई इक्जामको लागि प्रिपेयर गर्नु थियो भने तिमीले स्टार्ट गर्यो नि, होइन, त्यसपछि तिमी 80% of the people of the world है, दुनियाँकै 80% स्टुडेन्टभन्दा तिमी बेटर हुन्छौ कि इक्जामिनेसनको टपिकबाट, किनकि अरूहरूले त पढ्दैनन् कि त खेल्न जान्छन् मेनली भनेको है, त्यो हावागिरी गर्ने मान्छेहरू है। त्यही भएर तिमी 80%भन्दा माथि टपमा पुग्छौ के, लाइक वे मच हो नि त त्यो, किनकि अरू मान्छेहरूले त पढेको छैन, तर तिमीले पढिरहेको छौ।
अथवा अरू मान्छेहरूले केही गरेको छैन आफ्नो करियरको लागि, तर तिमीले स्टार्ट गरिसक्यौ नि, होइन? सो स्टार्टले तिमीलाई धेरै नै ठुलो बुस्ट दिन्छ कि। लाइक यदि तिमी झन् यङ एजमा छौ भने तिमीले झन् अरूभन्दा चाँडै बुस्ट पाउँछौ। त्यसपछि चाहिँ तिम्रो जीवनै सक्सेसफुल हुन्छ कि if you continue it regularly है। सो त्यही भएर चाहिँ तिमी स्टार्ट गर्यौ भने त तिमीले बुस्ट पाइहाल्यौ है एट अर्ली एज। अनि मेनली भनेको चाहिँ तिमी कन्टिन्यू गर्न अनि अलि सिक्यौ, हार मानेन, जति नै घाटा लागे पनि तिमीलाई कन्टिन्यू चाहिँ गरिराख्यो भने तिमी इभेन्चुअली सक्सेसफुल हुन्छौ कि। अनि लास्ट कुरा भनेको चाहिँ तिमी आफैमा रिलायबल हुन्छौ कि। लाइक रिलायबल भनेको मतलब चाहिँ तिमी आफूमा भरोसा गर्न लायकको हुन्छौ। हेर, तिमीले स्टार्ट गर्यौ अनि कन्सिस्टेन्ट भइराख्यौ नि, होइन? लाइक एक दुई वर्षको लागि मिनिमम भनौँ न। सो त्यतिको लागि कन्सिस्टेन्ट भइराख्यो भइराख्यो, अनि त्यसपछि के हुन्छ भन्दाखेरि तिमी आफैमा अलि आत्मनिर्भर बन्छौ कि। लाइक आफूमा ट्रस्ट पनि बिल्ड हुन्छ कि मैले केही च्यालेन्ज लिएँ भने त्यसलाई एक्सेप्ट गरेर त्यसलाई पुरा गर्छु भन्नेवाला अलि रिलायबिलिटी पनि आउँछ। अनि आफूमा सेल्फ कन्फिडेन्स पनि बिल्ड हुन्छ, जसले गर्दा हेर, तिमीले जे गर्न खोज्यो त्यही गर्छौ कि। लाइक तिमीलाई बिजनेस खोल्न मन लाग्यो भने बिजनेस खोल्छौ, युट्युब च्यानल बनाउनु मन लाग्यो युट्युब च्यानल बनाउँछौ, तिमीले जे गर्न मन लाग्छ त्यही गर्छौ कि। सो आज यति भन्दै म यस भिडियोबाट बिदा लिन्छु। So for today, bye.